उयो चाहिँ कति कति केजीको छ सब्जी?
यो सानो चाहिँ कतिमा ल्याएको?
बराबर नै ल्याएको, दुइटै 3600मा ल्याएको।
3600मा। माथलालाई त पैसा लाउनु लागेको जस्तो केटा।
फस आएछ। हेलो हेलो, सबैजनामा सन्चै हुनुहुन्छ होला। मेरो नयाँ ब्लगमा welcome गर्दै आजको भिडियो सुरु भइसकेको छ। अनि म यति बेला हाम्रो 6-7 दिनको घुमफिर पश्चात म चाहिँ यति बेला घरमै छु। अनि हिजो मात्र आइपुग्यो दिक्तेल बजार। अनि एकदम चिसो लागिरहेको छ, घाँटी दुखेर ज्वरो आउला जस्तो भएर धेरै धेरै दिनको हिँडाइ भएर पनि होला एकदम गाह्रो बनाइराखेको छ। अनि म चाहिँ यति बेला यहाँ हामी चाहिँ तल बस्छौँ, तलको फ्लोरको रुममा बस्छौँ। अनि म चाहिँ माथि आइराखेको छु। यहाँनिर हाम्रो घरबेटी दाइकोमा आएको छु, यहाँ रुममा माथि झन्डै यहाँ टपैमा छु म त। यहाँ भ्लग बनाउँदै निस्किँदै थिएँ, हाम्रो सानो भाइले पछाडिबाट तर्सिन्जेल बनाएर तर्साएर थ्रुङ्गै। अनि 6 दिनको घुमाइले गर्दाखेरि अहिले यहाँ खोक्नुसम्म भइराखेको छैन, एकदम समस्या आइराखेको छ। घाँटी दुखेर अब चिसोहरू खाँदै हिँडियो। अब एक्सट्रिम रे के रे कता के कहीँ कुनै ठाउँमा गर्मी कुनै ठाउँमा चिसो होइन। अनि त्यस पछाडि समस्या गाह्रो भयो होइन। अनि अब भिडियो पनि लगाउनु पाइएन फेरि युट्युबमा। पहिलो कुरा किन लगाउनु पाइएन भन्दाखेरि बाटोमा अब भिडियोहरू एडिट गर्नु पनि नपाइने, भ्लग बनाउँदै व्यस्त हुने, अनि त्यही भएर भिडियो चाहिँ निकै ग्याप रह्यो, भिडियो लगाउनै पाइएन। अब चाहिँ भिडियो कन्टिन्यू आउँछ। अब यहाँनिर फेरि यो भालेहरू त धेर भएछ कि लडाइँ खेल्दैछ यहाँ भाले। आया खोक्नुसम्म हुँदैन, धेरै गाह्रो बनाइराखेको छ। घुम्नु पनि 6 दिन निस्क्यौँ त हामी त। अनि रुमभन्दा खोटाङ जिल्लाभन्दा चाहिँ बाहिर 6 दिन बसियो है, त्यही भएर समस्या। अनि भिडियो सुरु नगरौँ कि गरौँ कि नगरौँ कि गरौँ कि नगरौँ भइरहेको थियो, फेरि गरिदिएको। यहाँ चाहिँ म त्यत्तिकै आएको होइन, यहाँ माथि एउटा सानो कामले आएको होइन। अब चट्ट काम चाहिँ के हो भने तपाईँहरूलाई म अलिकति देखाउँछु। यहाँ साउजी आउनु हुँदैछ कि, त्यस पछाडि यहाँ चाहिँ यहाँ जेमराज एउटा भाले, यो भाले अब 6 दिन त घुमियो, साह्रै परियो कि। यहाँ लोकल भाले छ भनेर साउजीले भन्नुभएर चाहिँ म ठक्कसँगले टक्कसँगले चटक टक्कसँगले खै के के भन्छ यहाँ एउटा एउटा लोकल कुखुरा हाम्रो साउजीको चाहिँ
ए 1800मा ल्याएको, 1800मा ल्याएको अरे हौ।
अर्डरमा, ए अर्डर भन्दा पनि साउजीले घर गाउँबाट ल्याउनु भएको रहेछ।
1800मा ल्याएको रहेछ हौ।
यो त अनि घरबाट भनेको होइन र के के हो त्यो?
यता यहाँ
1800 अरे
ऊ चाहिँ 1800मा ल्याएको अरे मुनि।
होइन घर, यो चाहिँ गाउँबाट खोजेर ल्याएको हो। उयो पनि हो।
हो त्यो दुइटै हो नि, जुधेर वाक्क लाएर अलग अलग राख।
अनि उ त उयो चाहिँ कति कति केजीको छ सब्जी?
यो सानो चाहिँ कतिमा ल्याएको?
बराबर नै ल्याएको, दुइटै 3600मा ल्याएको।
3600मा। माथलालाई त पैसा लाउनु लागेको जस्तो केटा।
फस आएछ।
होइन, एकै ठाउँ थियो, त्यो मूल्याङ्कनै गरिएन, जोडीको ल है भनेर। अनि म त अब त्यहाँ।
कुन यो चाहिँ लान्छौ?
अलिकति छिपट खालको लान्छु।
तल्लो चाहिँ
कुन चाहिँ ठिक हुन्छ छिपट? ए कान्छा दाइले पो,
यो तिमीलाई महँगो पर्दो हो नि त नि, यो सानो छ।
कान्छा दाइले त अनि ए सबै बटुलेर पो ल्याएको र त बुझेँ।
अँ कान्छाले ल्याइदियो भने। ल ल ल त्यही ठुलो।
ए यतापट्टिको कुखुरा चाहिँ सकिसकेको?
ए त पालेकै छैन, पहिलेदेखि पालेको छैन।
यहाँ चाहिँ कत्रो कत्रो भएछ कि त्यो परको त।
5 किलो
ल एउटा छिप्पिएको खालको चाहिँ ल्याइजाऊँ त। त्यसो भए त यो तपाईँहरूको गाउँको
गाउँको। यहाँ हेर न र त चारो पनि देख्दैन।
ल त्यो घाँटी खोल्यो नि आज खाइदिउँ। छिप्पिएको भाले खानुकै मजा फरक छ होइन। तर धेरै दिनमा आज एकदम दिन चाहिँ सफा भइरहेको छ। हिजो बेलुका चाहिँ एकदम हावाहुरी खतरा चलिरहेको थियो। अनि हावाहुरी डेन्जरै चलेको, डरलाग्दो। देखिराख्नु भयो दिन त, देखिराख्नु भएको छ दिन त यस्तो मिठो छ है। अब बेलुका बेलुका पनि भयो कि हुन त आज बिहानदेखि नै घाम लागेको हुनु चाहिँ।
यस्तै छ, के गर्नु। ओ सेट, यो स्कुल टाइम भयो कि, त्यही भएर यहाँनिर सब बजारभरि विद्यार्थीहरू छ अहिले चाहिँ। यहाँ चाहिँ मलाई डेन्जर लाग्यो क्या भालेहरू। राम राम राम। कतिवटा छ यहाँ चाहिँ दाइ?
छवटा
आज यसलाई लगेर व्यवस्था गर्नुपर्ने भयो, साह्रै परिएछ घुमफिरले पनि।
जस्तै छ होइन।
हिँड्नु न, हिँड्नु ल, हिँड्नु। अब यसलाई लगेर जोखेर लगेर बनाइहाल्ने हो। खोक्नुसम्म हुँदैन हो, चिसोले त बितायो। बिहान त ज्वरो पनि आउला जस्तो भइराखेको थियो, औषधि खाइयो, ज्वरो चाहिँ ठिक भयो। हिजो फेरि आइपुग्नु बित्तिकै, रुम आउनु बित्तिकै, छिर्नु बित्तिकै नुहाइयो, नुहाउनु बित्तिकै स्वाट्ट चिसो पानीले नुहाइयो। अब दिकेलको चिसो पानी त्यही हो, नुहाइयो, भरे भेटी त हाल्यो त। यो भाइ हो क्या अघि मलाई तर्साउने। के छ अनि के खायो आउनु बित्तिकै? के खायो?
रोटी।
फ्रुटी। त्यही फ्रुटीले मात्र हुन्छ त? ए ल झरे भाइ। ल अब के गर्नु त, अब चोख्ने हो है तल गएर। बोल्नु पनि राम्ररी भइरहेको छैन क्या, स्वर खासिएर अलिक गाह्रो भइरहेछ, स्वर पनि अलिकति चेन्ज भइरहेछ बोली होइन, गाह्रै बनायो। जोख्नु भयो त?
कस्तो कस्तो राम्रो थियो नि।
अस्तिको त मासु मासु थियो,
जोख्नु भयो?
जोखेको छुइनँ, खुट्टा बाँध्दैछु अहिले, उडो भने तिमी पर्छौ।
उडेर आउँदै त जान्छ नि पदमहरू केटी त।
मैले अघि पदम दादा तर्साइदिएर झन् के गर्नु भयो भर्याङबाट।
तर्साइदिनु देख्यौ?
लु मलाई त बाँध्न
यहाँ हेर नि के के आउँछ हाम्रोमा लोकल। यहाँ हेर, यहाँ हेर।
घिउ बाहिर सप्लाई गर्नु लाग्नुभयो क्या?
अँ
ए भाइ लुगै नफेरि आइज लाउ त्यो ठुलो बुवाहरू गरे।
यो ऊ चाहिँ सही नै किनेको रहेछ, 4-5 दिनमा घटेछ।
2 केजी हो,
हामीले सधैँ लाने खालको प्लास्टिक दिनु अरे।
हो अब घट्यो नि त 4-5 दिनमा, हेर त र पनि
2 केजी भयो।
भाइ
ठिक छ।
हो त 500
घट्यो। किन्न त सही नै किनेको थियो रहेछ। बजेट उता दिने है, मपट्टि होइन।
सधैँ लाने खालको भन न,
बजेट कसलाई
ऊ साहुनीलाई
1 किलो 1.5 किलो 2 किलो 1 किलो र 2 किलो
दिनु र तपाईँलाई? यसको बजेट तपाईँलाई दिनु पऱ्यो।
अनि मेरो भाले अनि
हुन्छ जसलाई दिए पनि हुन्छ।
तेरो भाले तैँले किने 4 लगाइस् एक दिन।
मैले नबुझेको कुरा चाहिँ यो कसलाई चाहिँ दिनुपर्ने हो क्या?
जहाँ यहाँ दिए पनि हुन्छ त्यहाँ दिए पनि हुन्छ, तर खास भाले चाहिँ उनीहरूको हो क्या, माइलाले खोजेर ल्याएको नि।
ए तपाईँहरूको हो?
हामीले गाउँबाट ल्याएको हो क्या खानालाई।
ए ल ठिक छ।
जुधेर वाक्क भएर तिमीले दिएको पो त। अब त अर्को भएर अर्को भरे बेलुका तताउँछौँ कि लान्छौ भने हामी अर्को गिरिरहेको छैन, तिमीलाई त भोलिलाई राखिदिन्छौँ।
होइन दुईवटा एकैचोटि धेर हुन्छ होला, धेरै हुन्छ, अब बिस्तारै खानुपर्छ।
के धेरै हुन्छ त्यति खाइदिनु नि लगेर झ्याप्पसँगले। यो रेट हानिदिनु त
आमा
आराम हुन्छ।
अनि ल म भाले लिएर हिँडेको अब। आजलाई भाले लिएर अब म गएर मेरो आजलाई काम चाहिँ टन्ने भयो। अब भाले बनाउने घर गएर त्यस पछाडि अरू भिडियोमा भेटौँला है त हामी।